स्वागत छ हाम्रो च्यानलमा सम्पूर्ण साथीहरूलाई। आज हामी बनाउँछौँ केराला स्टाइलको भेजिटेबल स्टु करी रेसिपी। सजिलो छ, तपाईहरुले घरमै बनाएर खानुहोला र होटल रेस्टुरेन्टमा बनाउनुहुन्छ भने अझ राम्रो। तपाईहरुको लागि यो भिडियो। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आउनुहोस् अब हामी सुरु गरौँ भेजिटेबल स्टु करी बनाउन। सुरुमा हामीले भेजिटेबलहरू जम्मा पार्यौँ है। मैले चाहिँ यसमा मिक्स भेजिटेबलको साथमा चाहिँ आलु र उमालेको के अरे गोबी हालेछौँ। त्यसपछि यसमा हामीले चारवटा चिज हालेछौँ, गार्लिक, जिन्जर, करी पत्ता र के अरे ग्रिन चिल्ली, हरियो खुर्सानी। त्यसपछि मैले यो प्याज काटेँ, स्लाइस स्टाइलमा टक्क राखेँ। अब हामी पकाउन सुरु गर्छौँ। मैले सुरुमा कराई बसाएँ, त्यसपछि तेल तताएँ। तेल तताएपछि मैले यो रातो खुर्सानीहरू पड्काउनको लागि हालेँ। त्यसपछि यो तोरीको दानालाई हामीले यसरी फुराउने, टक्क हेर्नुहोस् त तोरीको दाना, ओइ होइ होइ, तोरीको दानालाई पनि टक्क फुराइदियौँ। ल हेर्नुहोस्, यो तोरीको दानालाई हामीले फुराएर मजाले अघिको हामीले त्यो काटिराखेकोलाई पनि हालेर चलायौँ है त। अनि त्यसपछि करी पत्ता, करी लिफ हाल्यौँ है त। यो चाहिँ यसमा नभई नहुने चिज हो। ल हेर्नुहोस् त, यो मजाले यो पहेँलो पहेँलो भइसकेपछि हामीले यसमा प्याज हाल्यौँ। प्याज पनि अब यसलाई मजाले चलाउनु पर्छ है। प्याजलाई चाहिँ यो ब्राउन कलर हुन्जेलसम्म हामीले प्याजलाई चलाउनु पर्छ। मस्त प्याज भुट्ने। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा एक लाइक, अझै मन परेमा एक कमेन्ट, अझै मन परेमा एक सेयर चाहिँ अवश्य गरिदिनु होला। र हाम्रो च्यानलमा धेरै भिडियोहरू छ, हेरिदिनु होला। ल हेर्नुहोस् त, अब यसमा हामीले ट्याक्कले अरू मसलाहरू हाल्छौँ। त्यतिन्जेलको लागि चाहिँ हाल्नुभन्दा अगाडि हामीले पकाउनु पर्यो नि त प्याजलाई त। हेर्नुहोस् त, यो चाहिँ यसलाई चाहिँ भेजिटेबल स्टु करी भन्छ है त। यो चाहिँ इन्डियाको केराला भन्ने ठाउँमा चाहिँ फेमस छ। अहिले चाहिँ सबैतिर फेमस छ, किनभने यो धेरै फेमस भइसक्यो। अब यो चाहिँ रोटीसँग खान चाहिँ एकदम मिठो हुन्छ। ल टक्क हेर्नुहोस् त, हाम्रो प्याज चाहिँ लगभग यस्तो यस्तो पहेँलो पहेँलो भइसकेछ है साथीहरू। हेर्नुहोस् त, हेर्दा हेर्दै प्याज पाकि नै सक्यो। अब चाहिने हामीले प्याज हेरेर पाकेर यस्तो भयो। अब हामी यसमा भेजिटेबल, हामीले अघि जम्मा पारेको भेजिटेबलहरूलाई ल्वात्तै हालिदिन्छौँ। ल्वात्तै हालेर चाहिँ अब हामी यसलाई मस्त चलाउने है त। ट्याक्क नुन हाल्ने, स्वाद अनुसार नुन हालिदियो। अब हामी मस्त यसलाई बुट्छौँ एकछिन, चोइ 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 पारेर है त साथीहरू, चोइ चोइ पारेर बुट्ने यसलाई। ल हेर्नुहोस् त कस्तो बवाल देखिरहेछ है त। मिठो हुन्छ है, मासुभन्दा डबल मिठो हुन्छ साथीहरू। तपाईहरुले यसै गरेर बनाएर आफ्नै घरमा परिवारको सदस्यहरूसँग बसेर खानुहोला। मिठो लाग्यो भने हामीलाई सम्झिनुहोला। ल हेर्नुहोस्, ट्याक्क अब यस्तो हामीले यो हल्का आगो, हल्का ठुलो आगोमा यसलाई पकायौँ है त। त्यसपछि हामी यसमा हाल्छौँ अब पानी, वाटर, पानी हाल्यौँ र पानीलाई अब टक्क यसरी हालेपछि चाहिँ नि, र यो चाहिँ काजु र दुध है साथीहरू, ताजा दुध। यो दुईटा चिजलाई अब हामीले स्वाइँ यसरी चाहिँ मिक्सरमा मिक्स गर्छौँ है त। एकदम मसिनो पिस्छौँ है त। हेर्नुहोस् त, पिस्दाखेरि चाहिँ यस्तो भयो है। अब यसमा हामी अलिकति भाँडामा खनाएर फेरि यसमा हामीले अलिकति दुध थपेर त्यसमा कोकोनट पाउडर, नरिवलको पाउडर र अघि त्यो हामीले पिसेकोलाई मिसाइदिन्छौँ है। त्यसपछि हाम्रो यो भेजिटेबलमा अलिकति गरम मसला थप्ने है माथिबाट टक्क।
गरम मसला हाल्यौँ। अनि यो कोरिएन्डर पाउडर, धनियाँको धुलो, सौँफ, फिनेल, त्यसपछि मरिचको धुलो, ब्ल्याक पेपर र लास्टमा इलायची, कार्डमम, इलायचीको धुलो है। यो चाहिँ इलायची, सानो इलायची है साथीहरू, ठुलो होइन फेरि, सानो होला। र अब हेर्दाखेरि चाहिँ हाम्रो सब्जी चाहिँ यस्तो भयो। अब यसलाई हामी एकछिन मजाले पकाउँछौँ। टक्क हेर्नुहोस् त, यो चाहिँ पाक्दैछ मजाले। ओहो, हेर्नुहोस् त कस्तो बवाल भयो यार। त्यसपछि हामीले अघि यो बनाइराखेको छ नि, त्यसलाई लत्तै हालिदिने के, काजु दुध नरिवलको धुलोलाई हालेर अब यसलाई चलाउने। अब चाहिँ यसमा हामीले केही पनि हाल्नु पर्दैन। हाम्रो चाहिँ करी चाहिँ अब एकदम रेडी भयो। यो चाहिँ हल्का पातलोमा जान्छ साथीहरू, धेर बाक्लो गर्नुहुन्न। ल हेर्नुहोस् त, ओहो यार कस्तो दामी भयो हेर्नुहोस् है। यसलाई भन्छ vegetable stew curry in Kerala style है त। ल अब चाहिँ लगभग हाम्रो माल तयार भयो। अब यसलाई मजाले एकछिन उमालौँ है त, त्यसपछि पाक्छ। ल अलिकति घिउ हाल्ने, यसमा जुन घिउ हालिनु भयो, तर मैले चाहिँ यो आरकेजी भनेको गाईको घिउ हालेँ। हेर्नुहोस् त, यो उम्लेर पाक्दैछ पाक्दैछ। ल हेर्नुहोस्, हाम्रो करी रेडी भयो। अब तपाईँहरूले मजाले चाहिँ रोटीसँग खानु होला। Thank you so much video हेर्नु भएकोमा। अब फेरि हामी छिट्टै नयाँ भिडियोमा भेट्नेछौँ। बाई बाई। हेर्दै गर्नुहोला SP Sherpa official YouTube channel. लास्टमा मैले अलिकति यो करी पत्ता हालेँ। Bye bye.